जाने हो, बजार जाने हो, दही ल्याउने हो, केरा ल्याउने हो, खाने हो।
शुभ लाग म भन्छु।
अँ, भन भन।
बजार जाने हो भने रातो चुटा किन्ने हो, साडी किनेर दिनेशलाई ल्याउने हो।
अँ। अँ। आज केही नसिकाऊ, मै हान्छु अरे। ओइ ओइ, यता सुन न, आज थाहा छ ऊ उता सुतेका एउटा मान्छे, आज थाहा छ एउटा मैले बिहान बिहान भ्लग स्टार्ट गरिदिएँ नि त।
हो, अनि के भयो त?
म कहिलेकाहीँ बिहान बिहानै गरिदिन्छु नि त, अरू दिन म सधैँ 4 बजीतिर होटल जान टाइममा गर्थेँ नि त। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। सो साथीभाइहरू, आजको दिन बिहान बिहानै 6-7 बजिसक्यो, करिब करिब 8 बज्न लागिसक्यो। आजको भ्यू यस्तो भइरहेछ। यो आजको भ्यू। आजभोलि नन स्टप 3-4 दिन भयो नन स्टप पानी पर्दैछ क्या, पानी परिरहेछ। रुममा जाँदाखेरि, होटल जाँदाखेरि पानी परिरहेछ, किनकि हामी राति काम गर्छौँ। 4 बजे होटल गएर राति 2 बजे 3 बजे आउँछौँ। बिहानतिर मोबाइल हेर्दा 6-7 बजे 6-7 बजिहाल्छ होइन। त्यही भएर अब बिहानको भ्यू हामी यस्तो देखिन्छ, यस्तै देख्छौँ, यही भ्यू हो। यहाँ आएको बेला यो अगाडिको खाली थियो के, केही बन्न लागेको थिएन। आजभोलि यत्रो बनेर 3-4 महिनै बनेको यो सबै ऊ त्यहाँदेखि यो भरि पुरै 3-4 महिनामै बनेको यत्रो। त्यही भएर गाइस बिहान बिहानै उठेको छु, मस्त हावा लागिरहेछ, मस्त फिल आइरहेछ। हाम्रो दिनै उल्टो छ के, अब राति काम गरिन्छ नि त, त्यही भएर दिनै उल्टो छ, किनकि दिनमा सुताइ हुन्छ, राति काम गरिन्छ। त्यही भएर गाइस अब होटलमा काम गरिरहेको छु नि त, त्यही भएर पनि रातै काम गर्नुपर्छ। राति नाइट हो नि त, 4 बजीदेखि दिनको बेलुकाको 4 बजीदेखि रातिको 2 बजीसम्म काम हो। त्यही भएर रातिको भ्लग नै हुन्छ, आफ्नै कामको भ्लग नै गरिरहेको छु। आजभोलि फेरि मोबाइल जम्मा गरिदिएको छ काउन्टरमा, त्यही भएर काउन्टरमा होटल गएपछि, होटल किचनमा छिरेपछि, होटल गएर किचनमा छिरेपछि मागिहाल्छ क्या मोबाइल, होटलमा छिरेपछि मागिहाल्छ मोबाइल। त्यही भएर आजभोलि अलिक गाह्रो भइरहेछ, 1-2 दिन भयो, अस्ति मेरै कारणले गर्दा हो। त्यही भएर आजको तपाईँहरूलाई यस्तो वेदर, यो वेदर, यस्तो माहौल देखाइदिउँ भनेर तपाईँहरूलाई बिहान बिहानै म नसुतेर मेरो काम थियो, त्यही भएर म सुतेको थिएन। बिहान बिहानै भ्यू देखाउँ भनेर म यता भिडियो भ्लग गर्दैछु, गरिरहेको छु भन्नुपर्छ। मस्त हावा चलिरहेछ। आमामामा, यो फिल एउटा पऱ्यो त्यहाँ बसिरहेछ, हेर्नु त, आफ्नो फिल आफ्नै मजा। उता गइसक्यो, अहिले उता गइसक्यो बाई। हेर्नु तलतिर पानी मात्र परेको छ, पानी मात्र जमिएको छ। यो पानी यस्तो अगाडि सिधै अगाडि यहाँ एउटा मन्दिर छ कि, यो अगाडि हाउडो लागेर ब्लर भएको छ। यहाँ गाडीहरू म्यान लाइन जस्तो छ कि, यहाँ गाडीहरू चल्छन् ठुल्ठुला। यो बसहरू लोकल बसहरू गइसक्यो, यो लोकल बस बिहान बिहानै यहाँको लोकलहरूलाई अफिसतिर जानु पर्यो भने कहीँ हुन्छ नि यताउता जाने ठाउँ। फेरि यो म्यान लाइन जस्तो, म्यान लाइन त होइन, यहाँ अगाडि म्यान लाइन छ, यहाँ गाउँतिर कुनै ठाउँतिर जाने म्यान लाइन नै होला लगभग लगभग मलाई लाग्छ। त्यही भएर यहाँ गाडीहरू चलिरहेको छन्, राति दिनमा नन स्टप चल्छन्। त्यसपछि हाम्रो बस्ने यतातिर त पुरै खाली छ कि, यो साइडमा खाली छ, यो साइडमा। त्यही भएर गाइस अब म गएर मजाले सुत्नुपर्छ मस्तले। केटाहरू सुतिसकेका छन्, म सुतेको छैन, एउटा साथी पनि सुतेका छैनन्। ओइ तिमी अहिलेसम्म किन नसुतेको? हाँ?
मेरो रोज हो यस्तै।
हाँ?
मेरो रोज यस्तै हो।
सधैँ सधैँ यस्तै? किन छिटै सुत्नु परेन? हाँ? यिनको गर्लफ्रेन्डले छोडिसकेपछि यो स्याड गानाहरू कसैले स्याड हुन्छ नि म्युजिकहरू भनेको मात्र सुन्छन् कि अरू सुन्दै सुन्दैनन् भनेको। त्यही भएर अब यस्तै हो। मैले आज थाहा छ, ओइ ओइ यता सुन न, आज थाहा छ ऊ उता सुतेका एउटा मान्छे, आज थाहा छ एउटा मैले बिहान बिहान भ्लग स्टार्ट गरिदिएँ नि त।
हो, अनि के भयो त?
म कहिलेकाहीँ बिहान बिहानै गरिदिन्छु नि त। अरू दिन म सधैँ 4 बजीतिर होटल जान टाइममा गर्थेँ नि त। आज चाहिँ छुट्टी नभए पनि छुट्टी मैले आज गाइस आज अर्को कुरा, आज मैले छुट्टी मागेको थिएँ, नै हुन्न रे, तेरो हुनै हुन्न।
छुट्टी आज?
अब होटल चल्ने दिन भनेको बिहेबार, त्यसपछि शुक्रबार, शनिबार, आइतबार, यति मात्र चल्छ, अरू दिन चल्दैन के। खै आज छुट्टी दिएन। अहिलेसम्म हामी दुइटा सुतेको छैन, अरू चिलमा सुतिसक्यो दुइटा। मेरै नाम गरेको अर्को सन्देश पन मगर छ, बाहिर सुतेको छ, उता क्षितिज सुतेका छन्, यिनी दिनेश भइसके, म अब हामी सुत्नुपर्छ गाइस। त्यसपछि 4 बजीतिर होटल जानुपर्छ। यिनी पनि सुतेको छैन, म पनि सुतेको छैन। दिनको सुरुवात भइसक्यो, अब होटल जानको लागि तयारी भइसक्यो सबै केटाहरू। हामी आज निद्रा निद्रा लागिरहेछ, होटलमा जानुपर्छ गाइस। अब यस्तो यस्तो काम त गर्नु पर्यो, टाइम भइसक्यो गाइस। यहाँ त लोता लाग्यो
लु त लाग्यो।
लोता लाग्यो है गाइस। होटल आइसक्यौँ, होटल आएर पनि ओए ओए होटल आइसक्यौँ हो गाइस। अब काका काका बाइक हो अगाडिको हाम्रो कृष्ण म्यानेजर सरलाई ज्वरो आएर है भयो रहेछ, हालत खराब भइसक्यो रहेछ, बिरामी पर्ला पर्ला जस्तो भइरहेको रहेछ। अब के गर्छ थाहा छैन, I don't know. बिरामी भयो भने गाह्रो हुन्छ हो गाइस। आजभोलि चिसो छ नि त, त्यही भएर पनि बिरामी हुन्छन् के, अलिक गाह्रो भइरहेछ गाइस। आज हुन लाग्छ मेरो 8:02 मिनटमा मेरो लन्च, 8:02 मिनटमा मेरो लन्च हुन लाग्छ गाइस। मेरो मही छ, यता मही छ, यता रोटी छ। आजभोलि रोटी पनि पकाउँछन्, 3टा रोटी छ, अरू खाइसके। यति धेरै भात छ, मिलाएर व्यवस्था गर्नुपर्छ। ढिलो भइहाल्यो कि काम गर्दा गर्दै ढिलो भइहाल्यो, त्यही भएर अलिक गाह्रो भइरहेछ। किनकि यहाँ पुरै सफा गर्नु थियो, पानी हाल्यौँ, यताउता गऱ्यौँ, भेजिटेबल काट्यौँ। त्यो भेजिटेबल काट्दा काट्दै छोटो छोटो काट्यो भने कुहिजान्छ कि खै किन हुन्छ, खराब भइहाल्छ। त्यो सफा गर्नुपर्छ यताउता गर्दा गर्दै अलि टाइम लाग्छ गाइज। हाम्रो यहाँ मन्चुरियन फ्राइड राइस आज हाम्रो अस्ताज हान्न लाग्छन्। आज केही नसिकाऊ मै हान्छु अरे। ल हुन लाग्छ गाइज, हुन लाग्छ, अलिअलि हुन लाग्छ।
अरे कहाँ खस्छ?
कहाँ गएको छ?
कहाँ खस्छ रे बाबुवा?
राम्रैसँग हान्न लाग्छ, राम्रैसँग। गाइज मैले भेजिटेबल काटेर यता राखेको छु। यो यता किन राखेको थाहा छ? किनकि यो भेजिटेबल, यो क्याप्सिकम हो, यो क्याप्सिकम उ भइहाल्छ क्या, के भइहाल्छ भनेपछि यसको पानी निक्लिहाल्छ कि यहाँ जम्मा गरेपछि। यहाँको यो अलग चक कटिङ गरेका छौँ, यो चाहिँ अलग राखिदिएका छौँ, यत्तिकै राखिदिएका छौँ, अरू सबै यहीँ। यो पनि पानी पानी भइहाल्छ कि यहाँभित्रबाट अर्कै टाइपको निस्किने, यो जमिहाल्छ के, त्यही भएर यो अलग राखिदिएका छौँ। यो पनि चक कटिङ हो। यो चाहिँ कटिङ थाहा छैन, यो हिजोको हो, यो कटिङ हिजोको पनि ताजा ताजा फ्रेस फ्रेस छ भनेको। अनि यो सबै आजको। यही गाइज आज मैले बनाएको सब्जी यस्तो छ। सब्जी अब नुन लागेको छ कि छैन थाहा छैन, तर I don't know, यस्तो छ मैले बनाएको हो कि आज सब्जी। यता छ आलुको सब्जी। यो नेपाली रोटो हो कि, यो नेपाली रोटी। यो भनेको यहाँको ढिँडोको हो कि नेपाली रोटी ढिँडोको हो कि क्या, खै के को यो मलाई थाहा छैन, तर यो जुँ हो कि गुँ हो, कोदो हो, त्यसैको एउटा चिजको रोटी हो। फाइनली होटलबाट निस्किसक्यौँ। खाना आज मैले खाएन होटलमा, प्याक गरेर रुममै लगेको छु। फाइनली आजदेखि हरितालिका तिज, नेपालको विशेष दिन तिहार, हाम्रो हरितालिका तिज, हिन्दूहरूको, नेपाली हिन्दूहरूको हरितालिका तिज। हाम्रो एउटा लेडिज थिइन्, तिनी बस्नु भएको छ तिजमा भन्नाले व्रत बस्नु भएको छ। सो हिँडिरहेको छौँ हामी सबै रुममा जानको लागि। अब केटाहरू मात्र छौँ हामी चारजना। त्यसपछि भोलि चाहिँ हामी खै थाहा छैन, छिटो उठ्यौँ भने हामी जान सक्छौँ तिजमा। के हुन्छ प्लानिङ अहिले गएर गराउनु पर्ला प्लानिङ। अब तिजमा यहाँ कस्तो लाग्छ, अब फर्स्ट टाइम हो नि त मेरो त यहाँ हेर्ने भनेको। हामी पोहोरको साल तिजमा आएको थियौँ न, दसैँदेखि पछि आएको, दसैँ तिहार मनाएर घरदेखि। अब यो बेला खै कस्तो हुन्छ थाहा छैन। अब भोलि चाहिँ भोलितिर रेसकोर्स लाग्छ अरे, खै रमाइलो भयो भने जानुपर्छ। हामी 4 बजे यहाँ होटल पुग्नुपर्छ, रमाइलो भयो भने जानुपर्छ, नत्र अब खै थाहा छैन के हुन्छ, हेरौँ गाइस। त्यही हो, अब रुमतिर जान लाग्छु। तिज विशेष दिन। आम्मा, अघि एउटा मलाई त थाहै थिएन भनेको, अघि एउटा होइन साथीले भन्दा भन्दै औ तिज हो, म तिज लगाइसक्यो र तिज लगाइसक्यो होइन, भोलि पर्सि त खतम हुनेवाला भइसक्यो भन्दै थिएँ। ओ थाहै नभएको। अब हामी यता छौँ नि त, यता केही माहौल त्यस्तो छैन, हामी अर्को ठाउँमा छौँ, त्यही भएर थाहै छैन। अब उताको ठाउँमा भइदिएको भए आजभोलि खतरनाक तरिकाले गाउँघरतिर डुलाइ हुन्थ्यो कि, कसैको काङ्ग्रा खाङ्ग्रा चोरेर खाने, तिजमा जाने त्यस्तो हुन्थ्यो। अब यता छौँ, त्यही भएर पनि गाह्रो भइरहेछ। अब नेक्स्ट टाइम के हुन्छ थाहा छैन, नेक्स्ट टाइम घर गयो भने तिजमा जानुपर्छ है। त्यही भएर गाइस अब त्यही हो, अहिलेको तिज हाम्रो यस्तै भयो, नेपालको विशेष दिन। मैले सबै दिदीबहिनीहरूलाई सम्झेको छु। हाम्रो दिदीबहिनीको हरितालिका तिज राम्रोसँग होस्। भोलि तिज रहेछ, तिजको बारेमा केही भन नि त।
के होइन, अब तिजको बारेमा भोलि अब वहाँ जाने, बजार जाने, दही ल्याउने, केरा ल्याउने, खाने हो।
साथी यहाँ सुन, शुभ लाग म भन्छु।
भन भन।
बजार जाने हो कि नै? रातो छुटा किन्ने हो, साडी किन्ने नेस्टा ल्याउने हो, आफ्नै गरेर नचाउने हो। तिजको लहर।
हामी रुममा आइसक्यौँ, चाबी हो केटाहरू, हामी यति मात्र हो। सो गाइस, केटाहरूबाट केही तिजको लागि केही त्यस्तो खास माहौल छैन, मेरो लागि पनि खास त्यस्तो माहौल छैन। अब हामी यहाँ छौँ नि त, भारतमा अर्को ठाउँमा छौँ नि त, त्यही भएर हो। गाइस, भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe daily vlog आउँछ, सब्सक्राइब गाइस, बाई बाई।